ल मित्रहरू, गुड मर्निङ फ्रम हाम्रो भैरवा है। आज हाम्रो भैरवाको मौसम यस्तो छ, हुस्सो लागेको छैन खासै। अब हुस्सो बिस्तारै बिस्तारै जान्छ कि जस्तो छ। ल यहाँ चाहिँ मुन भगवान् हुनुहुन्छ, मुन भगवान्को पनि दर्शन गर्नु। अहिले पछि सूर्य भगवान्को दर्शन गराउँछु है त। ल ल यो त केटा हो। Have a nice day सबैजनालाई, सबैजनाको दिनचर्या दामी जाओस्, रकन सबैले सोचेको पुगोस् है। तर केटा यस्तो बिहान उठेपछि चाहिँ यस्तो दुई चारवटा फोहोर चाहिँ टिप्नुपर्छ कि दैलो अगाडिको सबैले आफ्नो बच्चा बच्चीलाई पनि सिकाउनुपर्छ। त्यो फोहोर टिपेर तपाईँको बच्चा बच्ची बिरामी पनि हुँदैन, केही पनि हुँदैन। राम्रो स्वस्थ इन्भाइरोमेन्टमा बाँच्न सिक्छ, सफा राख्न सिक्छ, धेरै फाइदा हुन्छ है। सिकाउनु सिकाउनु, विदेशमा सिकाउनु नै यस्तै यस्तै हो। बच्चाहरूलाई फोहोर गर्न नसिकाउने, पकेट डस्टबिन हो भनेर सिकाउने, स्कुलले पनि सिकाउनु यस्तो यस्तो कुराहरू यार, नर्मल कुराहरू हो। जब नर्मल नलेज छैन भने हामी कसरी प्रगति गर्छौँ? ल यो त केटा हो, सफाइमा सबैले ध्यान दिनु होला। आफ्नो दैलो अगाडि दुई चारवटा फोहोर भयो भने टिप्नु होला। हस् त, धन्यवाद। मित्रहरू, आफ्नो कार्यालय अगाडि एसी फोहोरको व्यवस्थापन चाहिँ ट्याक्क गर्नु होला है। मजाको व्यवस्थापन गर्नुपर्छ फोहोरको सबैजनाले आफ्नो अगाडि, होइन? अनि बल्ल पो देश चेन्ज हुन्छ। हेर्नु त, तपाईँको र मेरो त अलिकति भयो नि फरक त छ नि। हेर्नु, चेन्ज छ कि छैन मेरो? हल्का भए पनि केही न केही त चेन्ज छ हो। सबैले यस्तो गराउनु न, कति राम्रो देखिन्छ। सोच्नु त गाउँभरि नै यस्तो भएको भए कति दामी देखिन्थ्यो। भयो मित्रहरू, आफ्नो दैलो अगाडिको फोहोर चाहिँ यसो टिप्नुहोस् के, सफा देखिहाल्छ। पहिला त तपाईँहरूले गर्नुभएको हो नि यो गाउँभरि सबैले सफा गरेको होइन? यहाँ कस्तो सफा देखेको थियो। अब त झन् हेर्नु त पिच भएको झन् कस्तो दामी देखिन्छ होला। सोच्नु है सोच्नु, सबैजनाले आफ्नो दैलो अगाडि गर्नु न, कोही कसैको निक्लेर गर्न पनि पर्दैन होइन? आफ्नो अगाडि सबैले उठाउनु त हो नि, किन जान्छ र? सबै नेपालीहरूले आफ्नो अगाडिको सफा गऱ्यो भने त कस्तो दामी देखिन्छ होला है। केटा सोच त, तिमीहरू सोच्दै सोच्दैनस् अनि त्यही भएर गर्दै गर्दैनस्। त्यो सफाको बारेमा सोच त, अनि बल्ल गर्छस्, सफा हुन्छ। भएर केटा आफ्नो दैलो अगाडिको फोहोर त टिप्दैन, के जान्छ र? केही जाँदैन हेर केटा, आफ्नो तिमीहरूको बच्चा बच्चीले पनि सिक्छ। अब त सबैजना बाउ भइसकिस् त, होइन र? हो नि। है केटा हो, सिका है, राम्रोमा राख्ने होइन बच्चाहरूलाई, राम्रोमा राखे पो बल्ल धेरै अपर्च्युनिटीहरू हुन्छ। फोहोरमा बसिरह्यो भने त कहाँ अपर्च्युनिटी आउँछ यार, आउँदै आउँदैन है। त्यही भएर सबैजनाले आफ्नो अगाडि स्याक स्याक सफा राख्नु त, बल्ल पो देश दामी हुन्छ। ल है त मित्रहरू, सबैजनाले सफा राख्नु होला। जय सूर्यदेव, हाम्रो केटाहरूलाई हिम्मत र ताकत शक्ति सबै दिनुहोस्। मित्रहरू, आज चाहिँ यो अहिले यस्तो छ, यसमा वर्कआउट बाँकी छ अझै। ल हेरौँ है कस्तो देखिन्छ। अहिले चाहिँ यस्तो छ है, यो हेर्दै जानु है। अहिले यस्तो छ यो, अहिले पछि सम चेन्ज चाहिँ देखिन्छ यसमा। अहिले चाहिँ यस्तो छ है त। ल हेर्दै जाऊँ अब कस्तो देखिन्छ अझै। ल भयो मित्रहरू, अहिले चाहिँ यो यस्तो भएछ है, यस्तो भएछ। अब चाहिँ यो बाटोको काम बाँकी छ है, यताको चाहिँ सकियो, अब यो बाटोको काम चाहिँ बाँकी छ। हेर्दै जाऊँ कस्तो हुन्छ, आज चाहिँ भइन्छ यो काम। ल मित्रहरू, अहिले चाहिँ यस्तो मजाको भएछ है त। अब यो बाटोको काम सुरु हुन्छ। यो माटो चाहिँ कहाँबाट आयो भन्दाखेरि यो माटो चाहिँ यहाँबाट आयो, यहाँ रहेछ, यहाँबाट आयो है माटो। अब चाहिँ यहाँ चाहिँ टाइल हालेर पुरिदिने हो कि, यहाँ फालेको टाइलहरू हालेर, यहीँ टाइलहरू हालेर पुरिदिने हो त्यो खाल्टो। ल मित्रहरू, अहिले चाहिँ यतिको भएछ है। अब चाहिँ यो मात्र बनाउनु बाँकी छ, हल्का सम्म बनाउनु छ अनि कम्प्लिट भयो पनि। यहाँ बालुवा गिट्टी छ, यसलाई सम्म बनाइदिने हो क्या। त्यसपछि चाहिँ छ्याक्क भयो। यताको फालेको टाइलहरू पनि म्यानेजमेन्ट भयो। लथालिङ्ग थियो, अब यहाँ छ्याक्क माटो सम्माइदिएपछि दामी देखिन्छ। र अघिको चाहिँ खाल्टो चाहिँ पुरियो है, अघिको खाल्टो चाहिँ यसले पुरियो। केटाहरू चाहिँ यस्तो भयो, यो यसको फाइनल टच निक्ल्यो है। यस्तो छ है केटा है। यस्तो छ है केटा हो धेरै।
अहिले चाहिँ यस्तो भयो यो। ठ्याक्कै त। भयो त केटा, यस्तो भयो अहिले। यो मकै लगाइदिनु पऱ्यो त। ओरियो ओरियो ल। ल मित्रहरू, यति निक्लेछ मकै। अब यसलाई चाहिँ लगाउनु जाऊँ है त। अब यसलाई लगाइदिनु पऱ्यो। ल मित्रहरू, यतिमा मकै लगाइदिनु जाँदैछु है। यति बनाएको ठाउँमा यतिमा चाहिँ मकै लगाइदिनु पऱ्यो है त। ल हेर्दै चाहिँ कस्तो हुन्छ। यहाँ बनाएको छु, यो चाहिँ लगाउनु जाँदैछु यो त केटा हो। हाम्रो मम्मीले केटा हो भन्दै हुनुहुन्थ्यो त्यहाँबाट। पानी हाल्दैछु है। ल हेरौँ है, पानी हालेपछि कस्तो हुन्छ पुरै। यहाँ चाहिँ मकै लगाइदिएँ है। ल मित्रहरू, पानी चाहिँ लाग्दैछ है मजाले। ट्याक्कै यहाँ मकैमा चाहिँ भयो है। यो चाहिँ मकै हो, निक्लिसकेछ। यो बोडी हो, त्यो पनि निक्लिसकेछ। यो भेन्डी हो, यो प्याजहरू हो। यहाँ पनि मकै लगाइदिएछु। यो चाहिँ मुमको दाल हो है। ल त केटा हो। ल मित्रहरू, फुल्दैछ है यहाँ अब। ल है त, अहिले चाहिँ यस्तो भयो पानी हालेपछि ट्याक्क। ल है त, यस्तो भएछ अहिले। अनि यो चाहिँ आजको सनसेट है। हल्का डिम पारिदिउँ न। ल यस्तो छ है त आजको सनसेट। ल है त मित्रहरू, हाम्रो ओरियो ओरियो ल आयो। आइज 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 ओरियो, आइज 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 तपाईँ आइज आइज आइज। केटा हो, यो चाहिँ हाम्रो छोरीहरूको ग्याङ, छोरी ग्याङ। के ग्याङहरू तिमीहरू?
मेरो ग्याङ।
यहाँ चाहिँ छोरीको हल्का काट्यो अरे केही के भएर यो छोरी ग्याङ हो। ए मनोहर हेलो गर्दैछ। Hello Manohar, hello hello hello. खै हेलो भनेको? हेलो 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 भन्नु न। यहाँ हाम्रो मनोहर हो। यहाँ चाहिँ हाम्रो पुष्पा, यहाँ चाहिँ हाम्रो कोपिला, अनि यहाँ चाहिँ हाम्रो क्युट परे ग्रीष्मा पाण्डे। ल है त, यिनीहरू चाहिँ हाम्रो छोरीहरूको ग्याङ। इन्टु मिन्टु लन्डनमा, हाम्रो बाबा पल्टनमा, स्कुलको पाले दाइ पहिलो घन्टी बजाइदेऊ, टिनी नि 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 झ्याप। ल मित्रहरू, भैरहवाको नाइट आवाज सुन्नु है। तपाईँहरूकोतिर त सुनिन्न होला यस्तो, अब सुन्नु है त। ल है मित्रहरू, गुड नाइट सबैजनालाई। Have a sweet dream and thank you for watching this video. ल त केटा, भोट फर चेन्ज है, योपालिको भोट फर चेन्ज। अभियसली सबैलाई चेन्जै चाहिएछ। ल केटा, भोट फर चेन्ज है त। गुड नाइट सबैजनालाई केटा हो।